सो एज युजल आजको भिडियोमा स्वागत छ हैन। अनि आजको भिडियोमा चाहिँ म के भन्न आएको हो भने हैन, नेपालमा चाहिँ अहिले एकदम बर्ड फ्लू बढिरहेको छ हैन। अनि बर्ड फ्लूलाई चाहिँ हैन एकदम नेपालमै किन बढिरहेको छ भनेर तिमीहरूलाई चाहिँ हैन म आज पुरै जानकारी दिन आएको हैन। अनि नेपालमा किन मतलब नेपालमा चाहिँ हैन हरेक 1-2 महिना हैन 3-4 महिनामा चाहिँ बर्ड फ्लू एकदम बढी नै रहेको हुन्छ हैन। अनि यसले गर्दा चाहिँ हैन हाम्रो डाइटमा चाहिँ एकदम इफेक्ट गर्छ क्या। अब हामी मिडल क्लास फ्यामिलीको लागि त हैन डाइट भनेकै यही कुखुराको मासु अनि त्यहाँबाट अन्डा हैन, अनि यही त हो नि हैन, एकदम चिप अनि बेस्ट हैन। अनि हाम्रो अफोर्डेबलमा त हामीलाई एकदम अफोर्ड गर्नलाई सजिलो नि। अनि यसमा पनि बर्ड फ्लू लागिदिरहेको छ क्या। अनि यो बर्ड फ्लू चाहिँ किन लाग्छ आज म त्यो तिमीहरूलाई भन्छु पहिला सुरु हैन। सो यो बर्ड फ्लू लाग्नुको मेन कुरा चाहिँ हैन पोर हाइजिन अफ, मतलब त्यो कुखुरा हुन्छ नि कुखुरा, त्यो सेतो कुखुरा मतलब तिमीहरूलाई थाहा त्यो लोकल हैन, त्यसलाई के भन्छ अरे ब्रोइलर कुखुरा। त्यसलाई चाहिँ एकदम मतलब धेरै नै त्यो प्रिजर्भेटिभ टाइपको मतलब त्यो इन्जेक्सन दिएको हुन्छ हैन, एन्टी समथिङ के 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 भन्छ हैन। अनि त्यसको कारणले चाहिँ हैन तिनीहरूको रिप्रोडक्सनमा चाहिँ आउँछ, एकदम खराबी हुन्छ हैन। अनि त्यसै कारणले चाहिँ बर्ड फ्लू भन्ने एउटा रोग हो हैन, त्यो चाहिँ भाइरस टाइपको हो हैन, त्यो चाहिँ त्यहाँ पैदा हुन्छ क्या उनीहरूको त्यो रिप्रोडक्सन पछि। अनि त्यसपछि चाहिँ हैन त्यो एकदम फैलिँदा फैलिँदा एउटाबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को गरेर फैलिने एउटा क्रम हो हैन। नेपालमा चाहिँ किन 1-2 महिना 3-4 महिनामा चाहिँ यसको एकदम अत्यास लागिहाल्छ क्या, बर्ड फ्लू बढ्यो भन्ने बित्तिकै हैन 3-4 महिनामा चाहिँ यो न्युज आइहाल्छ क्या, बर्ड फ्लू बढ्यो भनेपछि एकदम अत्यास हुन्छ हैन। अनि आज चाहिँ म तिमीहरूलाई एकदम सोल्युसन पनि दिन्छु यसको हैन। अनि त्यसबाहेक हैन तिमीहरू के के कुरा खान सक्छौ हैन, मतलब मिट बाहेक हैन, कुखुराको मासु र अन्डा बाहेक तिमीहरू अरू के के कुराले चाहिँ प्रोटिन पुऱ्याउन सक्छौ हैन, त्यो पनि म एकदम छिटो छिटो भनिदिनेवाला छु हैन। So let's start the video हैन। सो बर्ड फ्लूबाट चाहिँ बच्नलाई चाहिँ हैन तिमीहरूले चाहिँ त्यो मासु हुन्छ नि कुखुराको मासुलाई चाहिँ मतलब 170 डिग्री मतलब 170 डिग्री भन्दा चाहिँ हैन 170 डिग्री भन्दा चाहिँ हैन 70 डिग्रीभन्दा बढीको तापमा चाहिँ हैन एकदम राम्रोसँग पकाउने हैन। अनि तिमीहरू नेपाली हो भने त्यसमा चाहिँ हल्का झोल हाल्ने क्या, हल्का झोल हाल्यो भने हैन त्यसको त्यो हड्डीहरू अनि त्यो भित्रसम्म एकदम राम्रोसँग पाक्न पाउँछ हैन। एकदम ढिलासम्म पकाउने, एकदम राम्रोसँग पकाएर खायो भने हैन तिमीहरूलाई बर्ड फ्लू हुने चान्स चाहिँ एकदम घटेर आउँछ कि 70 to 80% चाहिँ घटेर आउँछ हैन। अनि यो चाहिँ एकदम सेफ पनि हो क्या, 70 to 80% भनेपछि नलाग्ने चान्स पनि हुन्छ कि किनभने हामी चाहिँ एकदम यङ छौँ नि त अहिले। यदि तिमी हैन 18 देखि 25 वर्षको हो भने हैन तिमीले चाहिँ पचाउन सक्छौ कि हैन। अन्डाहरूलाई पनि हैन उमालेर उसिनेर खाने हैन, एकदम राम्रोसँग पकाएर खाने हैन, त्यो गऱ्यो भने हामीलाई बर्ड फ्लू लाग्न सक्छ हैन। इन्स्टेड अब त्यो अहिले बर्ड फ्लू लागिरहेको छ हैन, यदि तिमीहरू त्यो खान चाहँदैनौ भने हैन तिमीहरू के के खान सक्छौ त? फर्स्ट नम्बरमा हो पनिर हैन, पनिरमा चाहिँ एकदम राम्रो प्रोटिन हुन्छ हैन, गुगल गरेर हेर हैन। सेकेन्ड हो सोया चङ्क्स हैन, सोया चङ्क्स चाहिँ एकदम प्रोटिनमा चाहिँ एकदम भरिपूर्ण हुन्छ हैन, त्यो पनि गुगल गरेर हेर कति हुन्छ, I think 50 to something something हुन्छ हैन। अनि त्यही हो हैन, यो दुइटा चाहिँ एकदम बेस्ट प्रोटिन सोर्स हो हैन। अनि जस्तै दालहरू भयो, अनि तिमीहरू मतलब गुगल गर्न सक्छौ क्या नयाँ नयाँ प्रोटिन सोर्स के के छ त्यसलाई अहिले एड गरेर खाँदै गर हैन। अनि बिस्तारै यो रोग हराउँदै जान्छ, त्यसपछि तिमीहरू फेरि मिटहरू खान सकिहाल्छौ, अन्डाहरू खान सकिहाल्छौ हैन। सो यही पोइन्ट हो हैन। अनि यो बर्ड फ्लू चाहिँ नेपालमा चाहिँ एकदम धेरै अहिले बढिरहेको छ, त्यही भएर सकेसम्म अहिले यसलाई चाहिँ नखाऊ, खानै पऱ्यो भने पनि अहिले मैले भनेँ नि त्यही प्यारामिटर अनुसार खाऊ हैन।